पनि एउटा झरना छ, अब यसलाई पनि हामीले देखाउनु पर्यो होइन।
सिस्ने हिमाल।
सिस्ने हिमाल, सिनेमाल तलतिर छ। यो चाहिँ माथि स्यारपुतालदेखि बगेको खोला हो। यो खोलाको नाम चाहिँ दही खोला हो।
अहिले दड हल्लिएको छ नि।
अँ पुरा मेरो त टाउको भिज्यो यार। ल अहिले त पानीले भिजाइसकेको छ होइन। स्यारपुताल यहाँ टपमा आइसकेका छौँ हामी। यहाँदेखि मुनि यो चाहिँ होटल हो अरे। हेर्नु न यतातिर रमाइलो। Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी यता सानी दहमा आएछौँ। सानी दह आउन बित्तिकै हामीलाई गर्मी भएर के छ, हामी चाहिँ यहाँ एकछिन पौडी खेल्छौँ।
त्यो ब्याग नुहाइदिनु पर्ने
हो यता यहाँ भाइहरूले पनि पौडी खेल्दैछन्, यहाँ नुहाउँदैछन्, कपडा धुन लाग्छन्। अनि अब हाम्रो पनि सुरु हुन्छ यहाँ
यतामा देखाउनु है के।
नुहाउने अनि के भन्छ पौडी खेल्ने।
भरे त अघि छरा गएको हुनु देखाउन
त्यस्तो होइन ल एकदम। अनि एकछिनमा यहाँ खेलेर पछाडि ठुली दह पनि जान्छौँ। भिडियो चाहिँ नछुटाएर हेर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला है त साथीहरू। फेरि कस्तो भने चाहिँ अब इङ्ग्लिस बोल्दाखेरि यहाँ मसँग एक दुईवटा पाखेहरू छन्, पाखेहरूले बुझ्दैन।
फेरि
ओ my God,
यो चाहिँ उता काठमाडौँ रत्न पार्क साइड किने हो।
हो सेट के हो त? अनि एउटा मात्र एउटा ल्याइदिनु छैन मलाई।
किनेको पानी त छुरेर खानुहुन्छ तपाईँको क्या।
एकछिन सिद्ध्याउँ न। चाहिँ हामी जाँदैछौँ होइन, मोबाइल उतै लगेर। परवेश चप्पल ल्याएन परवेश केसी,
यत्रोमा ओल्ने जुत्ता लाउँछ त कहाँ पाएहरू जस्तो चप्पल
चप्पल होइन नि त, यिनी पनि चप्पल वालै हुन् क्या। ल साबुन स्याम्पूको व्यवस्था गर है।
काले आइदिन्छ न कक्कर खान लागेको।
कता कता जाने हो, कता जाने हो? खासै केही गहिरै रहन्छ, तर यहाँ ऐजेलभन्दा पहिला दामी हुन्थ्यो क्या।
खै
पहिला स्कुल पढ्दाखेरि सर बग्ने
त्यही क्वारेन्टाइनमा यता नआइन्दा आजभोलि
यस्तो यस्तो ठाउँमा दामी। भर्खर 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 बिराम भएन सन्चो भइया फेरि यहीँ।
जेत्ने मन त के अलि चिसो मान्छे है।
पानी त लास्ट चिसो छ यार। कसले गर्दा नुहाउनु पऱ्यो आमा असल।
अँ मैले गुचेट्याएको छु त त्यहाँ अघि न।
ल पानी चाहिँ यता भित्रदेखि आउँछ है, हेर्न सक्नुहुन्छ यहाँ भित्रदेखि पानी आइरहेको छ। यहाँ यस्तो स्वच्छ पानीमा हामी अहिले यहाँ स्विमिङ गर्दैछौँ।
ल हामी होइन पानीमा कतिको चिसो छ है।
यता भन्दा पनि तलैतिर जाउँ,
है पोल्छ त पानीले त।
ल है तलतिर जाउँ। यहाँ खासै गहिरो रहन्छ क्या, अन्त यहाँ यति हाल्छ अलिकति थोरै। यहाँ छ बरु हल्का बबालको यहाँ। ओ साप जस्तो छ यार यहाँ जस्तो।
भ्वासो गएर मोबाइल उही डुबाउला।
त्यो ल्याउने भनेको थिएँ क्या मैले यार। ल यहाँ त अलि खासै ठिक रहन्छ, अलि उता बग्गा ठाउँमा जाउँ क्या।
कहाँ के
यता पाइ अलि पुरा हिलो, अलि यहाँ हिलो रहेछ होइन, अनि साप जस्तो छ क्या यहाँ।
ख्याल त लास्टै चिसो रहेछ यहाँ। यहीँ त सापले बेर लाग्यो नि। भयो पानी है।
हेर्नु त यहाँ पानी, ल एकदम हाल्न, ल डुबाइदे।
फोनमा त पानी हालौँ है क्या ल
परमेश्वरले यहाँ फोन डुबाउनु लागेको छ, सो देख्न सक्नुहुन्छ। ओ मोबाइल स्विच अफ।
मेरो हुँदा म त वाटर प्रुफ हो त।
यता घारीतिर जाउँ, एकदम बबालको छ।
ल
यता भाइले पनि यहाँ नुहाउँदैछन् यहाँनिर। यहाँ गहिरो रहेछ त यहाँ।
एकपल्ट मेरोमा बटन थिचिन्न। ल दाइ मोबाइल खालेन है, मोबाइल खालेन।
लास्ट अग्न किन्नु बाती त
डुबाउनु त केही हुँदैन है।
यहाँ भस्मे गहिरो छ क्या घारीतिर। ल यता घारीतिर आउन पर्यो यहाँ क्या। एकदमै होइन। अनि यहाँनिर यस्तो व्यवस्थित भएछ आजभोलि। सो हेर्न सक्नुहुन्छ यहाँनिर एकदम बबालको छ, सब दामी छ। तर अब यहाँ एउटै चिज हुनु पऱ्यो, यहाँ आउनलाई चाहिँ हल्का सिडीवालो बाटो हुनु पऱ्यो है। माथि ठुली दहदेखि स्यारपुतालदेखि यहाँ तल सानी दहसम्म सिडी हुनु पऱ्यो, हाम्रो त्यही छ भनाइ है। ल हामी चाहिँ अब स्विमिङ गर्न जाँदैछौँ तलतिर।
गहिरो थकाले म त्यो बुटी बुटी गरेर आउँछु।
भाइ तपाईँ यो त कठोर
पानी
त्यसदेखि आउने आउनु के नाच्यो नि एक जनको गाछ या बा सिसा हो। म त नखेल्ने त। तर सानो दामी रहेछ यार दाइ।
मैला दामी थियो अहिले रहन्छ कसम से। चोखिन गएको अरे। ल हामी चाहिँ एकछिन तालसाल खेलिन, हामी अब दुईवटा फर्किसकेका छौँ। यता हिरोको लुक्स छ फेरि बवाल। यहाँदेखि पारी पनि एउटा झरना छ, अब यसलाई पनि हामीले देखाउनु पर्यो होइन।
सिस्ने हिमाल।
सिनेमाल तलतिर छ। यो चाहिँ माथि स्यारपुतालदेखि बगेको खोला हो। यो खोलाको नाम चाहिँ दही खोला हो।
अहिले दड हल्लिएको छ नि।
यहाँदेखि भिडियो दामी आउँछ के पऱ्यो स्याहार बनाइदिने हो कि एउटा भिडियो बनाउन मेरो के
भयो गइ गइजाउँ है, म बनाइदिन्छु सर,
यस्तो त साथी छ नि।
त्यहाँ गइजाउँ है।
ल अहिले पानी परिसक्यो स्याहारपुतालमा है। हामी चाहिँ दुईवटा त्यत्तिकै भड्किरहेको छौँ यतातिर। हेर्नु न हाँसहरू पग्न यहाँ देखाउँछु। ल स्याहारपुताल टक्क अहिलेको अवस्था यस्तो छ है, ताजा अपडेट देख्न सक्नुहुन्छ।
त्यो एउटो
एउटो पिरिक्क पारी नै हाल्ने भएको झोला न हो। पुरा पानी पऱ्यो, त्यही पनि पानी पानी मनोरञ्जन लिनु भएको छ है अहिले स्याहारपुतालमा। अब एकछिन हामी नास्ता खाएर घरतिर चलिदिनु पर्ने हुन्छ। पानी पऱ्यो आएँ कि पुरा मेरो त टाउको भिज्यो यार।
जाऊ क्या
ल अहिले त पानीले भिजाइसकेको छ होइन। स्याहारपुताल यहाँ टपमा आइसकेका छौँ हामी। यहाँदेखि मुनि यो चाहिँ होटल हो अरे, हेर्नु न यतातिर रमाइलो।
दाइ। सानो
पानीले रुजाएर त्यो भन्न भन्।
पछि बदाम हजुर।
ल बदाम खाँदैछौँ है, बदाम नरुजान ओद्दी यार।
भाग्यमा हेर्दा के हाल्छ दाइ, अल्पेले हुँदै
माथितिर हेर्नु न पानी। स्याहारपुतालमा लो ब्याट्री भइसक्यो यार, चार्ज पनि साथीहरू, चार्ज पनि 20% आइसक्यो।
दा म जाउँ माथि दाइ।
घर जान्छ स्विच अफ हुन्छ होला, रुजाइसक्यो पानीले पनि।
दाइ यहाँबाट जाउँ,
अब भिडियो चाहिँ अहिले नबनाऊ है, घरतिर मोबाइल चार्ज गरेर हुन्छ।
ओइ के सुन, यहाँबाट जाउँ माथि पनि चट्ट देखाउँ पुगेपछि के अरे घर।
अब ल हुन्छ। साथीहरू हिजो चाहिँ भिडियो नै एन्डिङ गर्न पाइएन, अनि त्यो भएर चाहिँ अहिले भिडियो बनाउँदैछु। अनि आज चाहिँ म ग्वाला आएको थिएँ, बाख्रा ग्वाला। बाख्रा चाहिँ यता तल्लोतिर छन् हाम्रो बाख्राहरू मुनिमा। अनि म यहाँदेखि आज ऊ पारीतिर गएको छु, यता ऊ यहाँ हेर्न सक्नुहुन्छ, यताको भिरमा गएको छु आज। त्यहाँदेखि उतापट्टि वाटरफल थियो, त्यो चाहिँ भिजिट गरियो आज। अनि अर्को भिडियोमा आउँछ, त्यहाँ गएर हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला है त साथीहरू।